साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। इजरायलको दावी, इरानका गुप्तचर मन्त्री खातिब पनि मारिए। निर्वाचन सफल पार्न महत्वपूर्ण भूमिका निर्वाह गरेकोमा प्रधानमन्त्रीद्वारा नेकपालाई धन्यवाद। दमौलीमा 220 केभी प्रसारण लाइनको शिलान्यास। ऊर्जा आत्मनिर्भरतामा जर्मन कनेक्सन। शहीद स्मारक लीगमा त्रिभुवन आर्मीको शानदार सुरुवात। केन्द्रीय कारागारबाट भागेका 1000 भन्दा बढी कैदीबन्दी अझै फरार। इरबिलमा एकै दिन 4वटा विस्फोट, तनाव बढ्दै। दक्षिण कोरियामा रोजगारी वृद्धि। पाकिस्तानबाट रिहा भएका 300 अफगानी कैदी स्वदेश फिर्ता। श्रीलंका रातिको समयमा गाडी चार्ज नगर्न आग्रह। इरान मामिलामा नेटोले मूर्खतापूर्ण गल्ती गरेको ट्रम्पको आरोप। जुकरबर्ग र मस्कको नाममा पेन्सन होल्डर शिक्षिकाबाट लुटियो 1.25 करोड बढी। विवादास्पद गीत भारतमा प्रतिबन्धित। इरान इजरायल द्वन्द्व तीव्र। इरानद्वारा जवाब स्वरूप मिसाइल प्रहार। इरानमा अमेरिका र इजरायलले गरेको आक्रमणमा अधिकांश संरचना प्रभावित। 29 घण्टादेखिको ब्ल्याकआउट बीच क्युबामा विद्युत सेवा सुचारू। निर्यात बढ्दा जापान अधिशेषमा फर्कियो। केन्याबाट कमिला तस्करी गर्न खोज्ने चिनिया पुरुषमाथि चलाइयो मुद्दा। अस्ट्रेलिया युरोप व्यापार वार्ता समझदारी नजिक। द्वन्द्वका कारण विस्थापन र भोकमरी बढ्दैछ, संयुक्त राष्ट्रसंघ। भारतमा आगलागी, 7 जनाको मृत्यु। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharaima.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। इजरायलका रक्षा मन्त्री इजरायल काट्जले इरानका गुप्तचर मन्त्री इस्माइल खातिब मारिएको दावी गरेका छन्। उनका अनुसार हिजो राति भएको आक्रमणमा खातिब मृत्यु भएको हो, तर इरान सरकारले यसबारे अहिलेसम्म कुनै औपचारिक प्रतिक्रिया दिएको छैन। खातिबलाई सन् 2021 मा राष्ट्रपति इब्राहिम रइसीले गुप्तचर मन्त्रीमा नियुक्त गरेका थिए। यसअघि पनि इजरायलले इरानका अन्य उच्च अधिकारीमाथि आक्रमण गरेको जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचन सफल बनाउन सहयोग गरेको भन्दै नेकपाका नेताहरूलाई धन्यवाद दिएकी छन्। संयोजक पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ र वर्षमान पुन लगायत नेता बालुवाटारमा भेटघाटका लागि पुगेका थिए। भेटमा निर्वाचन र समसामयिक राजनीतिक अवस्थाबारे छलफल भएको जानकारी दिइएको छ। साथै प्रधानमन्त्रीले विजयी नेताहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरेकी छन्। नेपालले आयातित इन्धनमाथिको निर्भरता घटाउने रणनीति अपनाइरहेका बेला जर्मनीले गण्डकी प्रदेशको ऊर्जा पूर्वाधारमा लगानी बढाएको छ। तनहुँको दमौली सबस्टेशनमा 220 केभी लेखनाथ दमौली प्रसारण लाइनको संयुक्त शिलान्यास गरिएको छ। 45 किलोमिटर लामो यो डबल सर्किट लाइनले तनहुँ जलविद्युत आयोजनासहित करिब 1000 मेगावाट विद्युत राष्ट्रिय ग्रिडमा जोड्ने लक्ष्य राखिएको छ। यसले ऊर्जा आपूर्ति मजबुत बनाउने अपेक्षा गरिएको छ। त्रिभुवन आर्मी फुटबल क्लबले शहीद स्मारक एन्फा महिला लीगमा उत्कृष्ट सुरुवात गरेको छ। बुधबार भएको खेलमा आर्मीले झापा एफसीलाई 5-0 गोल अन्तरले पराजित गर्यो। खेलका सबै गोल दोस्रो हाफमा भए। अञ्जना थुलुङ राईले 2 गोल गर्दा दीपा शाही, हिमा चौधरी र तुलसा बोहराले 1-1 गोल गरे। Deepa Shahi player of the match घोषित भइन् र उनले नगद पुरस्कार पनि प्राप्त गरिन्।
जेनजी आन्दोलनका क्रममा केन्द्रीय कारागार सुनधाराबाट भागेका कैदीबन्दीमध्ये अझै 1000 भन्दा बढी फरार रहेका छन्। कारागारका अनुसार कुल 3517 कैदीबन्दी भागेका थिए, जसमा धेरैजसो फर्किए पनि करिब 1200 अझै बाहिरै छन्। हाल कारागारमा 3313 कैदीबन्दी रहेका छन्। कारागारका विभिन्न भवनहरू सुरक्षित रहेको र व्यवस्थापन सामान्य अवस्थामा फर्किएको जनाइएको छ। मध्यपूर्वमा चर्किँदो द्वन्द्वको प्रभाव इराकसम्म फैलिँदै गएको संकेत देखिएको छ। कुर्दिस्तान क्षेत्रको राजधानी इर्बिलमा बुधबार कम्तीमा 4वटा विस्फोटको आवाज सुनिएको हो। सहरका विभिन्न भागबाट आवाज आएको भए पनि आक्रमणको लक्ष्य स्पष्ट हुन सकेको छैन। प्रक्षेप्यहरू आकाशमै रोकिएको दृश्य देखिएको छ। सो क्षेत्रमा अमेरिकी वाणिज्य दूतावास र अन्तर्राष्ट्रिय गठबन्धनका सैनिकहरू तैनात रहेका छन्। पछिल्लो 5 महिनामा दक्षिण कोरियाको रोजगारी दरमा निरन्तर वृद्धि भएको देखिएको छ। आधिकारिक तथ्याङ्क अनुसार 15 वर्ष वा सोभन्दा माथिका रोजगारमा उल्लेखनीय वृद्धि भएको छ। फेब्रुअरीमा कुल रोजगार संख्या 2,84,13,000 पुगेको छ। यो गत वर्षको सेप्टेम्बर यताकै सबैभन्दा तीव्र वृद्धि मानिएको छ। साथै रोजगार वृद्धिको क्रम लगातार 14औं महिनासम्म जारी रहेको जनाइएको छ। गत हप्तामा पाकिस्तानको जेलबाट रिहा भएका करिब 300 अफगान नागरिक स्वदेश फर्किएका छन्। उनीहरू कान्दाहार प्रान्तको स्पिन बोल्डक सीमा नाका हुँदै अफगानिस्तान प्रवेश गरेका हुन्। विभिन्न अवधिसम्म पाकिस्तानी जेलमा राखिएका यी व्यक्तिहरू रिहा भएपछि आफ्नो देश फर्किएका छन्। फर्किएपछि उनीहरूलाई सीमा नाकामै दर्ता गरी प्रारम्भिक मानवीय सहयोग उपलब्ध गराइएको जनाइएको छ। ऊर्जा संकट बढ्दै गएपछि श्रीलंकाले विद्युतीय सवारी प्रयोगकर्तालाई रातिको समयमा गाडी चार्ज नगर्न आग्रह गरेको छ। राष्ट्रपति अनुरा कुमार दिसानायकले राति चार्ज गर्दा करिब 300 मेगावाट अतिरिक्त माग थपिने बताए। यसले विद्युत प्रणालीमा दबाव बढाएको छ। राति कोइला र डिजलबाट विद्युत उत्पादन गर्नुपर्दा वातावरणमा पनि असर परेको छ। सरकारले दिनको समयमा सौर्य ऊर्जा प्रयोग गर्न नागरिकलाई आग्रह गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग जारी द्वन्द्वका बीच नेटो सदस्य राष्ट्रहरूले स्ट्रेट अफ हर्मुजको सुरक्षामा सहयोग नगरेको भन्दै आलोचना गरेका छन्। व्हाइट हाउसमा आयरल्यान्डका प्रधानमन्त्री माइकल मार्टिनसँग भेटका क्रममा उनले धेरै युरोपेली देशहरूले युद्धमा संलग्न हुन अस्वीकार गरेको बताएका छन्। स्ट्रेट अफ हर्मुज विश्वको महत्त्वपूर्ण तेल मार्ग भएकाले यसको सुरक्षा विषयमा चिन्ता बढेको छ। खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharaima.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।